नमस्कार, म आशिष राई। आज म तपाईँहरूको अघि केही सन्देश लिएर आएको छु। 30 तारिक 5 महिना 2025 को दिन जुन प्रकारको भारी वर्षाको कारणले गर्दा उत्तर सिक्किममा धेरै पर्यटकहरू फँसेका थिए र कतिजना त्यसमा धेरै गुरुजी चालकहरू पनि थिए। अनि उहाँहरू जतिजना पर्यटकहरू थिए उहाँहरूको उद्धार भइसकेको छ, उहाँहरूलाई हेलिकप्टरद्वारा रेस्क्यु गरिसकेको छ भने गुरुजी चालकहरूले विशेष लाचेनका फिपन अनि सम्पूर्ण जुम्सालाई धेरै धन्यवाद टक्राउनु भएको छ। सँगसँगै मेरो तर्फबाट अनि सम्पूर्ण सिक्किमे समाजको तर्फबाट यहाँलाई हामी धन्यवाद ज्ञापन गर्दछौँ। तर सिक्किमे गुरुजीहरूले त्यहाँ धेरै दुःख पाएको आउँदाखेरि सिक्किम सरकारको तर्फबाट कुनै पनि सहयोग नमिलेको उहाँहरूको गुनासो यहाँको अघि राख्न चाहन्छु। र उहाँले यो भिडियो कतिवटा पोस्टहरू मिडियालाई दिँदा मिडियालाई पनि पोलिटिकल प्रेसर भएकोले गर्दाखेरि त्यो निकालिदिएको गुनासो गर्दै उहाँहरूले तपाईँ आशिष दाजु तपाईँले पनि केही कुरा हाम्रो लागि सोसल मिडियामा राखिदिनुहोस् भनेको कारणले गर्दाखेरि यहाँको अघि म यो भिडियोलाई पस्किन चाहन्छु। पुरा भिडियोलाई हेरेर तपाईँले सक्दो सेयर गरिदिने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नर्सिङको बाटो चाहिँ केही पनि छैन। यस्तो भिरहरू चाहिँ हामीले 8, 10, 12वटा चाहिँ पार गरेर आइसक्यो हो। अब यहाँ लास्ट स्टेज एउटा भिर छ हो। यहाँदेखि अझै पल्लोपट्टि त बाटै छैन भन्दैछ। अब कसरी जानुपर्ने हो?
सिक्किममा ड्राइभरको सुरक्षित व्यवस्थाको लागि सरकारद्वारा यति नै रहेछ मद्दत र सहायता भन्नेको कुरा चाहिँ आज हामीले याद पायौँ। सिक्किम सरकारलाई यही भन्न चाहन्छु, धेरै धेरै धन्यवाद। तपाईँहरू यहाँ लाचेनमा यदि जुम्सा नभएको भए हामीलाई, यदि जुम्साले मद्दत नगरेको भए, यति दिन हामीलाई खानु बस्नु व्यवसायिक नमिलाइदिएको भए सरकारद्वारा हामीलाई एउटा पनि प्रतिनिधित्व छैन। र आज हामी ड्राइभर असुरक्षित हुनका कारणले हामी पैदल यात्रा गरिरहेका छौँ। न त यहाँ डिसीले मद्दत आएर हामीलाई जानकारी गरेको छ, न त सरकारले आएर जानकारी लिएको छ, न आफ्नो कन्स्टिट्युन्सीको कुनै एरिया एमएलए आएर हामीलाई टुरिस्टलाई मात्रै व्यवसायिक गरेर यहाँबाट सुरक्षित लगिएको छ।
टुरिज्म।
हाम्रो ड्राइभर प्रतिनिधि एकदम चासो छैन। हामी एकदम सरकारद्वारा हामी ड्राइभर एकदम निराश छौँ। यही भन्दै हामी जानकारी दिन चाहन्छौँ सरकारलाई। धन्यवाद।
रोड कन्डिसन हेरौँ है कस्तो छ। त्यो रोड हो, यो एन्ड हो रोडको। त्यो नअटाउनुले के के गरायो गरायो। यस्तो छ बिचक हाम्रो।
हामी चाहिँ लाचेनबाट हिँड्ने है। ए मामाहरू हिँड्दैछ अगाडि, यता सबैजना ऊ माथि हाम्रो मामाहरू।
पसेको कम्मै पछि गयो जान्छ, खुट्टा पखाल्नु पसेको कम्मै पछि गयो।
ऊ यता बाटो चाहिँ यस्तो छ है, लाचेन चाहिँ रड्डी छ। हेलिकप्टरमा चढ्नु भनेर राखेको आशै आशमा टिकट पाएर पनि लास्टमा चाहिँ दुई खुट्टे हिँडाइ हुँदैछ है। साथीभाइ हो, पहिरो त खतम भयो नि। हिँडाइ भनेको चाहिँ यस्तो छ है दाजुभाइहरू। ए कस्तो कस्तो पहिरो कटेर आयो आयो नि आम्मा। अहिले यस्तो पुलमा जानु खोज्दैछ अब बिचरा। यता साथी त 8 फुट जस्तो लड्यो नि तल, बाँच्दै दिन बिचरा उहाँको मोहनको।
यस्तो चाहिँ बाटो चाहिँ चुट्याएर।
ओ बिस्तारै बिस्तारै।
गर्नु मलाई म त यस्तै छु। मान्छे
यता।
बारामको खोला चाहिँ यस्तो भएछ। रोड चाहिँ आश नगर्दा हुन्छ। आम्मामा।